कहिले भनेको देखेछस् मैले? कोहीसँग जिस्केको देखेछस् तैँले?
त्यसो अन्त म त हेर के अरे, म त के अरे भोटिनलाई म त नेपालमा छु, म त उडाइदिन्छु के के भन्छ।
आँगा।
म कन्ट्रोल गरेर बसिरहेको छु है।
पक पुङ्गो आँगा टुल्लु।
अँ। ए आले भोटिनी के के भन्यो, के के भन्छ?
के भन्नु यार, सबैजना सम्झीहरूलाई, सबैजना मेरो च्याङ्बाहरूलाई है, मेरो राजाहरू सम्पूर्णलाई माफी माग्न चाहन्छु है, सम्पूर्णसँग माफी माग्न चाहन्छु। मैले यो आँगालाई बचाउन सकिनँ है, माफी माग्न चाहन्छु राजाहरू है। चाजी चाजी, अब के चाजी चाजी, तनावै भइसक्यो।
म बचिहाल्छु नि त, टेन्सन नगर्नु नि तपाईँ।
ताताजी।
ताताजी हो आना, ताताजी, चाजी चाजी, सिजी वाङ हो आना, सिजी आँगा, सिजी वाङ है, सिजी वाङ, सिजी है आँगा।
ताताजी।
ए यता सुन, फेरि के भाषा बोल्यो?
के कुरा हो त?
कोरियन भाषा पो हानेको हो कि
थाहा छैन मलाई त।
चाइनिज भाषा पो हानेको कि भन्ला फेरि। यो हाम्रो पर्सनल भाषा हो, बुझ्यो कि बुझेन? ल ठिक छ बाबु टुल्लु, अबदेखि त नजिस्काउने, यिनीहरूलाई नचलाउने, बुझिस् बुझेन? चलाउनु हुँदैन
मलाई अरू कसै डर छैन, टुल्लुको मात्रै डर हो अहिलेको टाइम। म जता गएँ नि।
यो चाहिँ खतरा खुङ्खार मान्छे हो, बुझेको बुझेनौ? यस्ता मान्छेहरू देख्दाखेरि सोझो हुन्छन्, तर च्याटमा त फेरि च्याटिङ त कस्तो हान्छन् तिनीहरूले।
हजुर।
च्याट यस्तो हान्यो, दुईटा लाइन हान्यो कि दुईटा च्याटमा एक दुई लाइन मेसेज लेख्यो कि सखापै हो नि फेरि। गर्लफ्रेन्ड त बचाएर राख्नुपर्छ
अब खेमे दाइसँग त कुरा हाम्रो मिलिसक्यो, दाइले कङ्ग्रेचुलेसन भन्छ भने के छ र, अब डर भनेको टुल्लु।
हो। खेमे बरु बोल्दैन, खेमे यहाँ लाइभमा टिकटकमा लाइभमा आएर ल्याङलुङ ल्याङलुङ गर्छ होइन, खेमे बोल्दैन।
खेमे दाइ सही हो, भाइ खुसी छ त्यो हो।
तर यस्ता मान्छे चाहिँ फेरि च्याटमा ओहो कहाँ हो, खाना खानुभयो, अचार कस्तो थियो भन्ने सोध्नेवाला हुने फेरि। मेरो भाइ टुल्लु, मलाई तर तेरो बारेमा थाहा छ। यसलाई मैले अस्ति फेक आइडी बनाएर केटीको आइडीबाट यसलाई मेसेज गरेको थिएँ, म रबिनाको नामबाट मेसेज गरेको थिएँ त्यसलाई, रबिना कार्कीबाट। अनि के भन्न लाग्यो, बुढी छ हजुरको भनेर भन्दाखेरि नाइ म त सिङ्गल हो नि भनेर भन्दैछ। अनि कतिसम्म पढ्नुभएको भनेर भन्दाखेरि भर्खर ब्याचलर थर्ड इयरमा पुगेँ भनेर। के पढ्नुभएको? इन्जिनियर भन्छ। ओहो हाम्रो फ्युचर बनाउनु पर्छ है, सँगै पो लेख्दो रहेछ। अबि म त तनाव टेना भइसक्यो, इन्जिनियरले यस्तो यस्तो टेक्स्ट हान्दो रहेछ, यसले त सब थाहा रहेछ यसलाई। बाबु सम्झिहाल, अर्काको बुढी नताक, अर्का सरी अर्काको गर्लफ्रेन्ड नताक, सम्झिहाल मेरो भाइ, लभ छ। ल ठिक,
ऊ सिरियस खाना हाँसिरहेछ ऊ।
सिरियस त हुन्छ यो बिस्तारै सिरियस। अब छोडिदे यो कुराहरू, छोडिदे। अब दुःखको क्षण छ, दुःख भइरहेको छ, यताउति भइरहेको छ। चल मेरो भाइलाई लभ छ, ब्याटम्यान my brother, सबजनालाई स्वागत छ है। फेरि welcome गरेन केटाहरूले यताउति, सबलाई माया छ, अलवेज लभ भन्ने कुरा मेरो मनभित्रै हुन्छ सबलाई। ल टुल्लु बाबु त नरो, त्यो अब त बिहे पहिले गरिसकिस्, दोस्रो बिहे गर्ने तयारी हो कि के हो?
त्यही भनेर पहिले बिहे भइसक्यो त, किन यस्तो टेन्सन गरेर जता पनि।
ल ठिक छ ठिक छ बाबु। राजिब एकचोटि पछाडि जाऊ त, लुक्स हेर्नु पऱ्यो कि मेरो भाइको।
ओके। ओके दाइ, मलाई देखेन क्या, देखेँ।
भाइ क्यामेरा फर्काए पो देखिन्छ त है। ओहो यो भाइ त के हो, जनेन्द्र लोकल्सको ज्यास्पर जस्तो पो देख्यो त। ओ बाबु मेरो भाइ,
हजुर।
टुल्लुलाई एक प्लेट मोमो, भोटिनलाई 2 हाफ चाउमिन, मलाई चाहिँ एउटा भेज बिरयानी गर है। लभ छ,
भन्नु त दाइ फेरि।
लभ छ है राजा। Okay take care, take care, राम्रोसँग बस, राम्रोसँग बस। मजाक थियो, मजाक थियो, सब कुरा मजाक साइडमा लगाउँ। लभ छ अलवेज मेरो भाइ राजिब, मेरो भोटिनीलाई, मेरो आँगालाई, मेरो आले टुल्लुलाई सबलाई माया छ। एन्ड पछाडिपट्टितिर यो
हस् दाइ, भोटुको टेन्सन नगर्नु तपाईँ, म छु नि।
अनि तुलु।
हजुर।
के हुँदैन दाइ, टेन्सन नगर्नु तपाईँ।
अब तपाईँलाई त अब कहाँ छ भने अब दुइटाको जीवन चाहिँ राम्रो छ।
ठिक छ, अब माइती हो दाइ, टेन्सन लागिहाल्छ, तर त्यति धेरै नि टेन्सन नगर्नुहोस्, म छु नि त।
म पनि अब माइती त
बाबु हामी त माइती पो भएछौँ त भाइ। अब भोटिनी र अब माइती नै भनिसक्यो।
माइती स्टप
दाइजोमा चाहिँ बाबु म एउटा सोफा सेट हालिदिउँला, तँ चाहिँ एउटा ब्याउने भैँसी राखिदिस् है, दुध सुध खालान् यताउति गर्लान् है, त्यही गरौँला मेरो भाइ।
हुन्छ।
भैँसो एउटा गर त, म चाहिँ एक सेट सोफा हालिदिउँला।
अनि दाइ केही चाहिँदैन, तपाईँले बहिनी दिनुभएको छ, अब त्योभन्दा के चाहियो र?
तपाईँ राम्रो चल्नु पर्यो, अब मिलेर बस्नु पर्यो।
हो नि। ल लभ छ, लभ छ। ओके राम्रोसँग बस बाबु टुल्लु।
हजुर।
तँसँग वर्ल्ड कपको कुराकानी गर्नुपर्ने चाहिँ यहाँ आइज।
ल
ल राम्रोसँग बस राजिब भोटु है।
हस् हजुर हस्।
ल चाजी है चाजी, म त अचम्म लाग्छ, बुझ्दिनँ फेरि है, लभबाट टाढा भागिसकेको मान्छे, बुझे बुझेन, जमानामा दिल टुटिसकेको आशिक हो बाबु।
ल ल। हजुर।
त साँच्चीकै त अर्कालाई ताकिरहेको छ है भन् त
ताकेको थिएन, म यत्तिकै जिस्किरहेको थिएँ बोलेर त्यो भोटिनीसँग त्यत्तिकै। त्यस्तो
बाबु, लजाउनु पर्छ घरमा बुढ। यता सुन, अड्क्यो फेरि यो इन्टरनेटै त्यस्तै हो कि के हो, हेर्न हाँसेको फेरि कस्तो देखेको नि, माऱ्यो नि मुर्दारले। दादाको गर्लफ्रेन्ड 4-5 वटा होला नि रे। ग्यास्ट्रिकै गराउँछु नि केटा हो, ग्यास्ट्रिकै गराउँछु। कहिले भनेको देखेछस् मैले कोहीसँग जिस्केको देखेछस् तैँले?
त्यसो भने त म त हेर के अरे म त के अरे भोटिनलाई म त नेपालमा छु, म त उडाइदिन्छु के के भन्छ।
आँगा
म कन्ट्रोल गरेर बसिरहेको छु है।
पक पुङ्गो आँगा टुल्लु,
अँ।
अँ। ए अहिले भोटिनी के के भन्यो, के के भन्छ?
के भन्नु यार, सबैजना सम्झेहरूलाई, सबैजना मेरो च्याङ्बाहरूलाई है, मेरो राजाहरू सम्पूर्णलाई माफी माग्न चाहन्छु है, सम्पूर्णसँग माफी माग्न चाहन्छु। मैले यो आँगालाई बचाउन सकिनँ है, माफी माग्न चाहन्छु राजाहरू है। चाजी चाजी, अब के चाजी चाजी, तनावै भइसक्यो।
म बचिहाल्छु नि त, टेन्सन नगर्नु नि तपाईँ।
ताताजी।
ताताजी हो आना, ताताजी, चाजी चाजी, सिजी वाङ हो आना, सिजी आँगा, सिजी वाङ है, सिजी वाङ, सिजी है आँगा।
ताताजी।
ए यता सुन, फेरि के भाषा बोल्यो?
के कुरा हो त?
कोरियन भाषा पो हानेको हो कि
थाहा छैन मलाई त।
चाइनिज भाषा पो हानेको कि भन्ला फेरि, यो हाम्रो पर्सनल भाषा हो, बुझ्यो कि बुझेन? ल ठिक छ बाबु टुल्लु, अबदेखि त नजिस्काउने, यिनीहरूलाई नचलाउने, बुझिस् बुझेन? चलाउनु हुँदैन
मलाई अरू कसै डर छैन, टुल्लुको मात्रै डर हो अहिलेको टाइम। म जता गए नि।
झन् यो फेरि खतरा खुङ्खार मान्छे हो, बुझेको बुझेनौ? यस्ता मान्छेहरू देख्दाखेरि सोझो हुन्छन्, तर च्याटमा त फेरि च्याटिङ त कस्तो हान्छन् तिनीहरूले, च्याट यस्तो हान्यो, दुईटा लाइन हान्यो कि दुईटा च्याटमा एक दुई लाइन मेसेज लेख्यो कि सखापै हो नि फेरि, गर्लफ्रेन्ड त बचाएर राख्नुपर्छ
हजुर। अब खेमे दाइसँग त कुरा हाम्रो मिलिसक्यो, दाइले कङ्ग्रेचुलेसन भनिसक्नु के छ अब डर भनेको टुल्लु।
हो। खेमे बरु बोल्दैन, खेमे यहाँ लाइभमा टिकटकमा लाइभमा आएर ल्याङलुङ ल्याङलुङ गर्छ होइन,
खेमे दाइ सही हो, भाइ खुसी छ त्यो हो भने।
अँ, अँ, अँ।
खेमे बोल्दैन। तर यस्ता मान्छे चाहिँ फेरि च्याटमा ओहो कहाँ हो, खाना खानुभयो, अचार कस्तो थियो भन्ने सोध्नेवाला हुने फेरि। मेरो भाइ टुल्लु, मलाई तर तेरो बारेमा थाहा छ, यसलाई मैले अस्ति फेक आइडी बनाएर केटीको आइडीबाट यसलाई मेसेज गरेको थिएँ, म रबिनाको नामबाट मेसेज गरेको थिएँ त्यसलाई, रबिना कार्कीबाट। अनि के भन्न लाग्यो, बुढी छ हजुरको भनेर भन्दाखेरि नाइ म त सिङ्गल हो नि भनेर भन्दैछ। अनि कतिसम्म पढ्नुभएको भनेर भन्दाखेरि भर्खर ब्याचलर थर्ड इयरमा पुगेँ भनेर। के पढ्नुभएको? इन्जिनियर भन्छ। ओहो हाम्रो फ्युचर बनाउनु पर्छ है सँगै पो।